एभ्रिवान, नमस्ते, welcome back to my channel. New day new vlog आइसकेको छ साथीहरू। अनि हजुरहरू सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि मैले आज ट्यारेसको सेटबाट भ्लग स्टार्ट गरिसकेको छु। हजुरहरूले यहाँ देखिरहनु भएको छ मेरो ब्याकग्राउन्डमा एकदमै मजाको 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 प्लान्टहरू, मन्स्टेरा भेरिगेटेडहरू, क्याक्टसहरू देखि नै रहनु भएको छ। र मैले चाहिँ आज यहाँबाट भ्लग स्टार्ट गरेँ। मैले काम पनि गरेँ, लुगाहरू सुकाउनु थियो र मैले यहाँ लुगाहरू सुकाएँ पनि अनि मैले भ्लग पनि स्टार्ट गरेँ। साथीहरू, एकदमै वेदर खराब छ, बाहिर पानी पर्ला जस्तो छ, त्यो भएर मैले यहाँ सेडभित्र लुगा सुकाएको छु र मैले चाहिँ भ्लग चाहिँ यहाँबाट स्टार्ट गरेको छु साथीहरू। अनि मैले तपाईँहरूलाई अस्ति जुन चाहिँ हिजोको भ्लगमा देखाएको थिएँ फ्याटमेनको प्लान्ट, त्यो फ्याटमेन चाहिँ यस्तो हुन्छ है, त्यो चाहिँ यस्तो हुन्छ। यसको चाहिँ जुन चाहिँ यो भागहरू चाहिँ एकदमै मोटो मोटो हुन्छ अनि यसको नाम चाहिँ फ्याटमेन हो। त्यो बच्चामा चाहिँ त्यति नोटिस हुँदैन अनि योभन्दा ठुलो ठुलो पनि छ हाम्रोमा। अनि यो चाहिँ अहिले यस्तो भएको छ, एकदमै मजाको, एकदमै राम्रो हरियो भएको छ, एकदम हेल्दी है। र साथीहरू, आज चाहिँ हाम्रो स्टाफहरू यहीँ आउनु भएको छ, तल काम गर्नु हुँदैछ। अनि म त्यहाँ तपाईँहरूलाई देखाउने छु के काम गर्नु हुँदै रहेछ। अनि मलाई कतिजना साथीहरूले चाहिँ रिङ अफ फायर भेरिगेटेड भन्नुभएको छ, त्यो पनि म यहीँ ट्यारेसमै छ, म तपाईँहरूलाई यहीँबाटै देखाइदिइहाल्छु ल। ल साथीहरू, रिङ अफ फायर भेरिगेटेड चाहिँ यहाँ छ। यो चाहिँ एकदमै हेल्दी हेल्दी देखिन्छ। यो चाहिँ भर्खर पानी हालेकोले गर्दाखेरि चाहिँ चिसो चिसो छ पत्तामा। अनि यो चाहिँ हाम्रोमा यस्तो भएको छ, हेर्नुहोस् त, यसको साइजहरू यस्तो छ, एकदम मजाको हेल्दी छ। ल, घाम लाग्नु थाल्यो हल्का है। यो प्लान्ट कसले चिन्नुहुन्छ लु भन्नु त, यस्तो मजाले फुलिरहेको छ। यो चाहिँ हाम्रो घरको अगाडि छ हो, अनि एकदमै मजाले फुलिरहेको छ। यो चाहिँ तपाईँहरूकोमा पनि सायद छ, यो चाहिँ कमन छ, सबैको घरमै हुन्छ यो। तर यसको नाम चाहिँ के होला लु भन्नुहोस् त। र आजको वेदर यस्तो छ साथीहरू, आजको वेदर चाहिँ यी धुम्म धुम्म छ, पानी पनि पर्नु सकेको छैन, तर चिसो छ, गरम लाग्नु सकेको छैन हो। धेरै दिन भयो दिन बिग्रेको, राम्रोसँग घाम पनि लाग्नु सकेको छैन। अनि अब हामी जानेछौँ तल। आश्रम हेर्नुहोस्, एकदमै राम्रो देखिरहेको छ। र साथीहरू, मैले चाहिँ एकछिन नुहाइधुवाइ गरेर साफसफाइ भएर तयारी भएर चाहिँ मैले फेरि भिडियो कन्टिन्यू गरेको। अनि म चाहिँ तल जाँदैछु नर्सरीमा, के गर्नु हुँदो रहेछ है। हेलो गाइस, ह्यापुलो। अन्त ठिकै छ? झार गोडगाड हुँदैछ, हेर झारले डल्लै छोपेर केही छैन फुलहरूलाई बिचरा। यो चाहिँ भाँचेकै हो यो? ए ए लु, साफसफाइ हुँदैछ हाम्रो चाहिँ नर्सरीमा। अब सिलिक्कै हुने रहेछ अब चाहिँ। कस्तो माथि ट्यारेसमा पनि त्यस्तै आइरहेको छ झार, गर्नै भ्याउँदैन। तल पनि छ, आउँछु म त। तिनजनाले त माथि गोड्दो रहेछ। यहाँनिर साफसफाइ हुँदो रहेछ साथीहरू, यहाँ डल्लै सफा भएछ। ढुक्कै लाग्यो नि हौ सफा देखेर। कस्तो चाहिँ बेसी झार आएको छ अन्त, आमामामा। यहाँनिर चाहिँ येल्लो एन्थोरियम हो, यो चाहिँ येल्लो एन्थोरियम हो साथीहरू, यहाँनिर पनि छ हो। यसको चाहिँ यस्तो सानो सानो हुन्छ यसको पत्ताहरू, ए बुस्सी बुस्सी भएर आउँछ है। बोलाइहाल्यो अब मलाई मात्रै, माथि मात्रै भिडियो गर्यो, मलाई गरेन भनेर मन दुखाइहाल्यो। अन्त मन दुखाइहाल्यो, अन्त के गर्नु। यहाँनिर चाहिँ हाम्रो यो चाहिँ सबै फिलोडेन्ड्रन येल्लो कार्डिनल हो। अन्त यहाँनिर चाहिँ यस्तो छ साथीहरू, सबै साफसफाइहरू हुँदैछ। यहाँ पनि छ है। यतिको सफा गर्ने हुनु पऱ्यो नि त अन्त है।
बर्खा हो, भर्खर पानी आएर रहँदैछ अब। र कामहरू चाहिँ हुँदैछ फटाफट साथीहरू, देखिहाल्नुभयो है। अनि अब चाहिँ म पनि जानुपर्ने छ हो। यस्तै छ मेपलहरू, हेर्नुहोस्, अझै बेसी पत्ता दिएर दामी भइरहेको छ। बाई। हवस् त साथीहरू, आजको भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। अनि आशा छ हेरिदिनुहुन्छ भनेर। अनि यस्तै यस्तै दामी दामी प्लान्ट्सको भिडियो फेरि नेक्स्ट भिडियोमा लिएर आउनेछु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है त साथीहरू। Bye bye.